दर्शकवृन्द नमस्कार। यति बेला हामी कार्यक्रम जनतासँग माउन्टेनमा छौँ र आजको विषयवस्तु भनेको शैक्षिक संस्था वरिपरि बिक्री वितरण हुने मदिरा तथा सुर्तीजन्य वस्तुको जुन एउटा बिक्री वितरण भइरहेको छ, त त्यसलाई हटाउने गरी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 16मा रहेको इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालयले त्यो अभियान सुरु गरेको छ र सम्भवतः कास्की जिल्लामा यो पहिलो अभियानको रूपमा रहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद अधिकारीसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै यो यहाँहरूले अब पहिलोपटक विद्यालय क्षेत्र वरिपरिबाट सुर्ती र मदिरा जन्य वस्तुको चाहिँ जुन बिक्री वितरण हटाउने अभियान सुरु गर्नुभएको छ, यो कसरी गर्दै हुनुहुन्छ?
यसको चिन्ता हामीलाई पहिलाबाट पनि लागिरहेको थियो। अहिले म अध्यक्ष भएर आइसकेपछि वरपरका साथीहरू उद्योग व्यवसायीहरूलाई बोलाएर मिटिङमा त्यस विषयमा चाहिँ छलफल गरियो। विद्यालयले सटर भाडामा दिँदाखेरि पनि त्यस्तो किसिमको चाहिँ बिक्री वितरण गर्ने चाहिँ सम्झौता रहन्छ। अनि यो तपाईँहरूको यस्तो सम्झौता छैन, बिक्री वितरण गर्ने, मदिराजन्य र सुर्तीजन्य पदार्थहरू चाहिँ बिक्री गर्ने चाहिँ सम्झौता छैन। अब राज्यले पनि अलिकति अब यो कन्ट्रोल गर्ने स्थितिमा छ शैक्षिक एरियाभित्र। अब तपाईँहरूको विचार के छ भन्दाखेरि अब त्यसरी आँखा लाउने हो भने हामी चाहिँ राख्दैनौँ त नि भनेर उहाँले त्यसो भए सही गर्नुहुन्छ निर्णयमा भनेपछि हामी सही गर्छौँ भनेर सही गर्नुभयो। त्यसरी प्रारम्भ गरियो यो कुरो।
जस्तै अब यो सुरु त गर्नुभयो, यो कार्यान्वयनको पक्ष कस्तो छ?
एकदम फरकै छैन। त्यहाँ अनुगमन गर्न हामी चाहिँ अथवा प्रशासनलाई पनि मैले भनिसकेको छु, गएर अनुगमन गरिदिनुहोस्। अनि साथीहरू त्यसै सतर्क चाहिँ पनि बनिसक्नु भएको छ। हामी आजैबाट बोतल पनि राख्दैनौँ, चुरोटका खिली पनि राख्दैनौँ भनिसक्नु भएको छ र त्यो सही उहाँहरूले चाहिँ कम्प्लिमेन्ट गरिसक्नु भएको छ।
जस्तै लामो समयदेखि चाहिँ त्यहाँ त्यस्तो वरिपरि वितरण भइरहेको थियो, यसभन्दा अगाडि किन हुन सकेन त्यो काम र अहिले कसरी चाहिँ सम्भव भयो?
यो जुनसुकै काम पनि वास्ता गरिएन। यसभन्दा पहिलाका साथीहरूले, अब व्यवसायी साथीहरूले गरेका छन्, व्यवसाय गरेका छन्, सटर भाडा तिरेका छन्, अब के विरोध गर्नु यस्तो बारेमा भन्ने कुराहरू चाहिँ बाट यो लागू गर्न सकिएन होला। तर सम्झौता पत्रमै चाहिँ स्पष्ट लेखिएको देखेँ मैले। त्यसपछि उहाँहरूलाई बोलाएपछि बडो सजिलोसित उहाँहरूले चाहिँ मान्नुभयो। अनि मलाई पनि लाग्यो यति सजिलोसित मान्ने उद्योग व्यवसायीहरू अब आफूले कमाइराखेको ठाउँमा चिजहरू बिक्री वितरण गर्न पाइएको अवस्थामा सजिलैसित मान्नुहुन्छ भन्ने मलाई लागेको थिएन। तर उहाँहरूले चाहिँ एकदम विद्यालयलाई चाहिँ सहज तरिकाले चाहिँ विद्यालयको कुरो स्वीकार्नुभयो। म त्यस मानेमा पनि उहाँहरूसँग, हाम्रो व्यवसायी साथीहरूसँग चाहिँ साह्रै सन्तुष्ट छु।
अब कुन कुन निकायसँग समन्वय गरेर यसको पूर्ण कार्यान्वयन हुन्छ?
मैले प्रहरी प्रशासनमा उहाँहरूले हामी बिचमा गरेको निर्णय अनि हामीले पहिलाको सम्झौता सुर्तीजन्य वस्तु र मदिराजन्य वस्तुहरू बिक्री वितरण चाहिँ गर्न पाइने छैन भन्ने सम्झौता मैले चाहिँ प्रहरी प्रशासनमा चाहिँ दिएँ, बुझाएको छु। अनि प्रहरी प्रशासन पनि साह्रै चाहिँ खुसी हुनुभएको छ। मैले चाहिँ स्वयं आफैले फाइल लिएर गएको थिएँ। त्यसकारण सबभन्दा पहिला चाहिँ अब प्रहरी प्रशासनै हो। त्यसकारण यो उहाँहरूको पनि सहयोग अति नै राम्रो सहयोग चाहिँ प्राप्त भयो यसमा।
जस्तै यसअघि पनि त्यस्ता कुराहरू चाहिँ अब त्यो सम्झौतामा रहेछन्, त्यति बेला कार्यान्वयन हुन किन नसकेको जस्तो लाग्यो तपाईँलाई?
अब केही साथीहरूको कमी कमजोरीको बावजुद त्यस्तो हुनसक्छ होइन। उद्योग व्यवसायीहरूले उद्योग गरेका छन्, सटर भाडा तिरेका छन्। अब सकेसम्म चाहिँ राज्यले वास्ता नगरिन्जेलसम्म चाहिँ गरी खाउन् साथीहरूले भनेर होला जस्तो लाग्छ। उहाँहरूको पनि पूर्ण दोष चाहिँ हो भन्दिनँ म।
अनि त्यस्तो मेसो नपाउने साथीहरू पनि हुन सक्नुहुन्छ, किनभने म त्यही विद्यालयमा म 34-35 वर्ष पढाएर अहिले अध्यक्ष हुने चाहिँ मेसो पर्यो। त्यसकारण पनि मलाई चाहिँ यो अनुशासन, विद्यालयको अनुशासन, बिक्री, यो विकृति बारेमा मलाई चाहिँ पहिलेदेखि पनि चिन्ता लाग्थ्यो। त्यसकारण मैले चाहिँ यो कसरी हटाउने होला भन्ने सोच थिएँ। सहज रूपमा साथीहरू मान्नुभयो, यसमा पनि म अति नै खुसी छु।
जस्तै पछिल्लो पटक शैक्षिक क्षेत्रमा त्यो विद्यार्थीहरूमा पनि त्यस्तो किसिमको विकृति विसङ्गति होइन, जस्तै मदिराजन्य सुर्तीजन्य खाने चाहिँ विकृति विसङ्गति बढेको हो।
मैले सुन्छु त्यहाँ त्यो पसलहरूमा विद्यालय दायाँ बायाँका विद्यालयका विद्यार्थीहरू पनि कहिले कहिले भित्र पसेर चाहिँ चुरोट खाने गरेको चाहिँ सुनियो। अझ म त्यहाँ शिक्षक हुँदाखेरि त कहिले कहिले होटलमै भित्र पसेरै चाहिँ विद्यार्थीहरूलाई चाहिँ रेडाइन पक्रेर पनि विद्यार्थीलाई सजाय गरेको अवस्था हो। अनि यसबाट धेरै कम, यदि त्यो हाताभित्र चाहिँ हामीले बिक्री वितरण गर्न चाहिँ बन्द गरेपछि विद्यार्थीहरू पनि स्वतः अनुशासनमा रहन्छन् जस्तो लाग्छ मलाई।
शैक्षिक सुधारमा यसले प्रभाव चाहिँ कस्तो पार्छ?
धेरै प्रभाव पार्छ। यो लोकल साथीहरूले पनि के भन्नुहुन्थ्यो भने विद्यालयको हाताभित्र यस्ता मदिरा चाहिँ बेचेका छन्, सुर्ती बेचेका छन्, अनि विद्यालयमा के राम्रो पढाइ हुन्छ भनेर चाहिँ बाहिरबाट चाहिँ कराउने साथीहरू पनि निकै हुनुहुन्थ्यो। अब उहाँहरूले त यो प्रशंसनीय काम गर्नुभयो कृष्ण सर यहाँ चाहिँ अध्यक्षमा भइसकेपछि भन्नुभएको छ। त्यसकारण म चाहिँ पब्लिक साथीहरूसँग पनि एकदम अहिले यो टार्गेटको रूपमा चाहिँ देखा परेको छु।
अनि अभिभावकहरू कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदम राम्रो प्रतिक्रिया छ। अभिभावकहरू चाहिँ कृष्ण सर प्रवेश गरेपछि यो राम्रो कुरो गर्नुभयो, यो सुर्तीजन्य र चाहिँ मदिराजन्य वस्तु चाहिँ बिक्री वितरण गर्न नपाइने, अहिले कागजमा लेखेको मात्र थियो, अहिले अब लागू नै भयो भनेर चाहिँ अभिभावकहरू एकदम खुसी हुनुहुन्छ यस कार्यक्रममा।
जस्तै अधिकांश अब कास्की जिल्लामा अधिकांश चाहिँ शैक्षिक संस्थाको अब चाहिँ बजार क्षेत्रमा, ग्रामीण क्षेत्रमा पनि शैक्षिक संस्थाको वरिपरि यस्तो मदिरा बिक्री अनि सुर्तीजन्य बिक्री चाहिँ भइरहेको छ। अब त्यो क्षेत्रका सम्पूर्ण चाहिँ जो शैक्षिक संस्थाहरूलाई यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो सुरुवात भयो इन्द्रराज्य लक्ष्मीबाट, होइन, राम्रो कुराको देखासेखी सबै सङ्घ संस्थाले चाहिँ गर्नुपर्छ। यस्ता कुराहरू चाहिँ यी सकारात्मक कुराहरूमा सबै विद्यालयहरूले चाहिँ त्यस्तै सोच राख्नुपर्छ र मदिराजन्य चाहिँ र सुर्तीजन्य वस्तुहरू चाहिँ हटाउनै पर्छ आफ्नो चाहिँ एरियामा।
धन्यवाद। यो
हस्, धन्यवाद। यो मलाई यो माउन्टेन टिभीका भाइहरू आएर विद्यालय सम्बन्धमा सायद मैले चाहिँ राम्रै काम गरेको चाहिँ यहाँहरूले चाहिँ महसुस गर्नुभयो र मेरो इन्टरभ्यू लिन आउनुभयो। यहाँहरूलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै राम्रा काम गर्ने जहाँ जहाँ चाहिँ साथीहरू हुनुहुन्छ, संस्थाहरू छन्, यी उहाँहरूलाई खोजेर यहाँहरूले चाहिँ अझै प्रसारण गर्नुहुनेछ समाचार मिडियामा भन्ने चाहिँ आश गर्दै धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद।
विद्यालय क्षेत्र वरिपरि मदिरा तथा सुर्तीजन्य बिक्री वितरण गर्न नपाइने भन्ने कुरा छ, यसको बारेमा यहाँको के छ?
होइन, यो चाहिँ बिक्री वितरण गर्न नपाइने भन्ने कुरा चाहिँ एकदम राम्रो विषय हो। किनभने विद्यालयमा अनुशासन देखाउन लिएर शिक्षाका कुरा सिकाइने गरेको चाहिँ स्थानमा आसपासमा चाहिँ मदिराजन्य सुर्तीजन्य पदार्थ जो नेपाल सरकारले पनि स्वास्थ्यको लागि हानिकारक छ, अब हामीलाई चाहिँ त्यो थाहा हुँदा हुँदै पनि सरकारले चाहिँ एउटा नीति बनाइसकेको छ, त्यो आसपासमा बिक्री वितरण गर्नु हुँदैन भनेर जो भनेको छ। र पनि आसपासमा चाहिँ कि व्यवसायीहरूले चाहिँ बल मिचाइपूर्वक चाहिँ त्यो बेचिरहेको अवस्थामा यो आसपासमा चाहिँ यो सुर्तीजन्य मदिराजन्य र अन्य विद्यार्थीको भविष्यमाथि खेलबाड हुने खालका विद्यार्थीलाई चाहिँ नकारात्मक कुराहरूतर्फ उत्प्रेरित गर्ने खालका कुराहरू सुर्ती र मदिरा मात्रै नभइकन अन्य किसिमका त्यस्ता विकृति छन् भने पनि त्यसको चाहिँ अन्त्य हुनुपर्छ। यो राम्रो कुरा हो। हस्, धन्यवाद।
जस्तै यसरी चाहिँ अब यो जुन यो विद्यालयले पहिलोपटक चाहिँ नेपाल अधिराज्यमै लाग्छ यो चाहिँ यो काम गरिरहेको छ, यसबारेमा यहाँको
होइन, यो त म त अहिले भइरहेको जुन योभन्दा अगाडि पनि यहाँ धेरै पटक धेरैवटा चाहिँ विद्यालय व्यवस्थापन समिति बने, तर उनीहरूको हातखुट्टा किन कामे त्यो उहाँहरूले जान्ने कुरा हो। तर अहिले जुन हिम्मत र साहसका साथ अहिले जुन विद्यालय व्यवस्थापन समितिले जुन निर्णय गरेको छ यो चाहिँ स्वागतयोग्य छ। यसमा हामी सबैले साथ दिनुपर्छ। म पनि यसमा साथ दिन्छु, मेरो पनि प्रतिबद्धता छ। म पनि यहाँको चाहिँ पुरानो विद्यार्थी पनि हो, म पनि यहाँ अध्ययन गर्थेँ र पहिला कस्तो थियो, अहिले कस्तो हुँदैछ र अब हामीले कस्तो बनाउनुपर्छ भन्ने विषयमा छलफल गरेर अगाडि बढ्नुपर्छ।
र अहिलेको व्यवस्थापन समितिले लिएको निर्णय चाहिँ यो स्वागतयोग्य छ। यो चाहिँ सबैले सिको गर्नुपर्छ।
जस्तै यसभन्दा अगाडि के अप्ठ्यारा थिए र अहिले ती किन यो सहज चाहिँ भयो? अप्ठ्यारो के थियो यसभन्दा अगाडि त्यो हटाउनु?
योभन्दा अगाडि अब केही व्यक्ति, सीमित व्यक्तिहरू चाहिँ पटक पटक चाहिँ एउटै व्यक्ति निरन्तर विद्यालय व्यवस्थापन समितिमा रहेको, तर पनि उहाँहरू चाहिँ अलिकति चाहिँ अब भइहाल्छ भनेर चाहिँ बसेको अवस्था थियो। अब म फ्याट्टै चाहिँ फलानु व्यक्ति यो ऊ भनेर इङ्गित नगरौँ, तर अब उहाँहरू पनि विभिन्न सामाजिक सङ्घ संस्थामा रहनुभएको छ, तर पनि विद्यालय आसपास क्षेत्रमा विकृतिजन्य कुरा हुँदा उहाँहरू चाहिँ आँखा चिम्लेर बस्नुहुन्थ्यो। यो चाहिँ गलत गरिराख्नु भएको थियो। अहिलेको व्यवस्थापन समितिले दृढतापूर्वक उभिएको छ, यसमा मैले स्वागत गर्छु। यो चाहिँ राम्रो कुरा हो।
यसभन्दा अगाडि त विद्यालयकै भवनहरू प्रयोग गरेर यहाँ चाहिँ नि मदिराहरू बिक्री वितरण भइरहेको थियो।
यो चाहिँ ठिक हो। अब विद्यालयले यहाँ चाहिँ विभिन्न चाहिँ सटरहरू लगाएको छ, भाडामा दिएको छ। अब त्यहाँ होटल पनि चलेका छन्, अब चाहिँ अरू अन्य पेसा व्यवसाय पनि चलेका छन्। तर ती होटल व्यवसाय पेसाबाट चलिरहेका ठाउँमा चाहिँ अब सम्भव भएसम्म चाहिँ यस्ता खालका चाहिँ मदिराजन्य सुर्तीजन्य पदार्थ र चाहिँ ऊबाट चाहिँ हटाउँदाखेरि चाहिँ पहल गर्नु पर्थ्यो, त्यो चाहिँ भएको थिएन। अब यो समितिले चाहिँ अहिले सुरुवात गरेको छ, यसलाई निरन्तरता दियोस्। अहिले चाहिँ यो नारामा मात्रै अथवा यसो चाहिँ सुरु गर्न लागेको भनेर फेरि सेटब्याक खाने खालको चाहिँ काम नहोस्, यो दृढतापूर्वक चाहिँ यो अगाडि जाओस् र चाहिँ यो वरिपरिको विद्यालय वरपरको वातावरण चाहिँ एकदम राम्रो चाहिँ बनाओस्, मर्यादित होस् भन्ने चाहिँ हाम्रो पनि चाहना छ। अभिभावकको पनि त्यही चाहना छ। छोराछोरीलाई विद्यालय कलेज पठाए, यो +2 पनि यहाँ चाहिँ पढाइ हुन्छ होइन, हुन्थ्यो, र अहिले त विद्यालय नै भनिन्छ। र पनि अब छोरा बाबुआमाको कुरा भनेको अब छोराछोरी कलेज गए राम्रोसँग पढ्छन्, शिक्षा दीक्षा दिन्छन् भन्ने ठाउँमा चाहिँ अब वरपर चाहिँ अब सुर्तीजन्य मदिराजन्य पदार्थ चाहिँ पाइसकेपछि अब विद्यार्थी पनि त्यसको कुलतमा फस्ने र अब युवाहरू पनि कुलतमा फसिसकेपछि अहिले तपाईँलाई थाहा छँदैछ नेपाल प्रहरीको रेकर्डमा सबैभन्दा बढी चाहिँ ड्रग्स युजर गर्ने कुलतमा फस्नेहरूको युवाहरू युवतीको सङ्ख्या नै बढिरहेको छ। त्यसमा पनि अझ कलेजमा लागेका विद्यालयमा चाहिँ +2 लेभल अथवा 11-12 कक्षामा पढेका विद्यार्थीहरूको सङ्ख्या अत्याधिक रहेको भनेर चाहिँ नेपाल सरकारको चाहिँ अब प्रहरी प्रशासनको रिपोर्टमा पनि त्यो रहेको छ। यस्ता कुराहरू हामीले चाहिँ अब दुर्व्यसनी घटाउनको लागि पनि यो चाहिँ अभियान चाहिँ यो ठिक छ, यो स्वागतयोग्य छ। यसलाई चाहिँ
राज्यले पनि जस्तै अब चाहिँ हटाउनुपर्छ भनिरहँदा अब यो अहिले कार्यान्वयनमा आइरहेको छैन, यसमा पनि तपाईँको केही भनाइ छ होला?
होइन, यसमा त राज्य सञ्चालक जो हुनुहुन्छ, अब हाम्रो सवालमा कुरा गर्ने हो भने त कास्कीको सवालमा यस्ता विषयमा त अब गृह मन्त्रालयको प्रतिनिधि भनेर चाहिँ हामीले चाहिँ सिडिओ साहबलाई चिन्छौँ। अब सिडिओ साहब चाहिँ अब अहिले नयाँ आउनुभएको छ, उहाँ कता कता भुलिराख्नु भएको कि के हो मेसो पाइएन। सिडिओ साहबले चाहिँ अब यो तत्काल यसलाई चाहिँ एक्सनमा उत्रिनुपर्छ र एसपी साहबले पनि चाहिँ अहिले विकृति विसङ्गति जन्ने कुरामा चाहिँ कास्कीका एसपी साहब पनि लाग्नु भएको छ। यो स्वागतयोग्य छ, यो राम्रो छ।
यो स्कुलको वातावरण वरिपरि सुर्ती चुरोट यस्ता हटाउने कुरा मलाई राम्रो लागेको छ। यसले गर्दा विद्यार्थीको सिकाइ प्रक्रिया राम्रो हुन्छ, वातावरण राम्रो हुन्छ, यस्ता अन्य विकृतिहरू हट्छ, राम्रो हुन्छ।
व्यवस्थापन समितिले हाम्रो यस विद्यालय हाताभित्र रहेका विभिन्न नजिकैका सञ्चालित पसलहरूबाट सुर्ती तथा मदिराजन्य वस्तुहरूलाई हटाइएको हुँदा यसले यहाँ पढ्ने विद्यार्थीहरू, शिक्षक, अभिभावक र समाजप्रति सकारात्मक सन्देश जारी गरेको हुँदा सरकारले गर्नुपर्ने एउटा अहम भूमिका यहाँको व्यवस्थापन समितिले निर्णय गरी यसलाई ल्याएको हुँदाखेरि म उहाँहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
जस्तै शैक्षिक सुधारमा यसले कस्तो महत्त्व राख्छ विद्यार्थीको?
यसले शैक्षिक सुधारमा त धेरै ठुलो महत्त्व राख्छ, किनभने अहिलेका विद्यार्थी भाइ बहिनीहरू एकदम सानै उमेरदेखि त उनीहरू कुलतमा फस्ने होइन, अरूको देखासेखी गर्ने, त्यसले गर्दाखेरि नजिकै नहुँदाखेरि उनीहरूमा सकारात्मक सन्देश उनीहरूमा जाने र आफ्ना भाइ बहिनीहरूलाई पनि उनीहरूले सकारात्मक सोचका साथ सन्देश पुर्याउने हुँदाखेरि यसले धेरै अहम भूमिका राखेको छ।
यो हाम्रो यो धेरै यो मेरा साथीहरू पनि छन् चुरोट खानेहरू, तिनीहरू पनि अब यस्तो सङ्कटबाट तिनीहरू पनि हट्छन् होला सायद, तिनीहरूले पनि केही राम्रो गर्छन् होला उसमा। यस्तो आफ्नो उसमा यो 12को बोर्डमा धेरै फेल भएको थियो मेरा 11को साथीहरू, के थाहा यसपालि राम्रो गर्छन् कि।
अनि यो क्षेत्रमा रक्सी बेचिन्थ्यो, चुरोट बेचिन्थ्यो, अनि त्यहाँ विद्यार्थी गर्दै खाने गर्ने गर्थे।
हाम्रो कक्षाकोले त गर्थेन सायद, 11 भन्नाले मभन्दा कम उसको फ्याकल्टीको अथवा क्लासको भाइ बहिनीहरूले गर्थे। अब यस्तो यो भएपछि के त गर्थेनन् कि।
शिक्षाको विकास हुन्छ।
शिक्षाको पनि विकास हुन्छ।
अहिले यो लागु पदार्थ यस्तो औषधिहरू आजकलको विद्यार्थीहरूमा एकदम अहिले हाम्रो समाजमा नि यस्ता दुर्व्यवस्था, यस्ता समस्याहरू नि हट्दै गइरहेका छन्। यसले गर्दा यो एकतर्फबाट राम्रो नि हो।
जस्तै स्कुल
यो वास्तवमा चाहिँ के भने हाम्रा विद्यालयकै हाताभित्र पनि केही सटरहरू छन्, पहिलेदेखि थिए, अहिले त थप गरिरहेछौँ हामीले आन्तरिक रूपमा आर्थिक व्यवस्थापनका लागि पनि भनेर। र ती सटरहरूका लागि हामीले पहिला पनि सुर्तीजन्य, मदिराजन्य, लागु औषध, लागु पदार्थजन्य वस्तुहरूको भण्डारण, बिक्री वितरण गर्न नपाउने, त्यो नगर्ने भन्ने शर्तमा चाहिँ हामीले ती सटरहरूलाई सम्झौता गऱ्यौँ र व्यवसाय गर्नका लागि दिएका हौँ। अब त्यसमा हामीले प्रदूषणका कुराहरू पनि जोडेका थियौँ। वातावरण मैत्री हुनुपर्छ, वातावरणमा प्रभाव पार्ने प्रदूषणजन्य पदार्थहरू, प्रदूषण उत्सर्जन गर्ने खालका व्यवसायहरू पनि गर्न नपाउने भन्ने गरी हुँदाहुँदै पनि खाजा रेस्टुरेन्टहरूले केहीले चाहिँ आफ्नै रूपमा त्यो मदिराजन्य पदार्थ र सुर्तीजन्य पदार्थहरूको बेचबिखनहरू भइ नै रहे। विगतका समयहरूमा पनि हामीले व्यवसायहरूलाई बोलाएर ल यसरी गर्नुहुन्न, यसो नगर्नुहोस्, तपाईँहरूले रोक्नुहोस् भनेपछि हुन्छ हामी रोक्छौँ भन्ने दिउँसोको समयमा चाहिँ लुकाउने जस्तो र फेरि बिहान बेलुका अरू समयमा चाहिँ त्यो क्रियाकलापहरू भइरहेका कुराहरू पनि निरन्तरता नै थियो। र अहिले आइसकेपछि फेरि अब यसको प्रभावलाई निस्तेज गर्नुपर्छ भन्ने हिसाबले हामीले फेरि अस्ति नयाँ समिति आएपछि फेरि पहल गऱ्यौँ। अघिल्लो समितिमा पनि यो बैठक बसेर एउटा निर्णय गरेका थियौँ, निर्णय थियो। अहिले चाहिँ हामीले बैठक बस्यौँ र उहाँहरूले ल हुन्छ हामी हटाउँछौँ, पहिला पनि हटाउँछौँ भन्नुभएको थियो, अहिले पनि हटाउँछौँ भन्ने किसिमले जानुभयो। र अहिले चाहिँ हामीले के गर्यौँ, त्यो उहाँहरूका निर्णय, पहिला भएका निर्णयहरू, उहाँहरूका भएका सम्झौताहरू सबैलाई चाहिँ प्रहरीमा पनि बुझाइदियौँ, ल हामी चाहिँ यस्तो यस्तो भएको छ, व्यवसायीहरूले यसरी गर्नुभएको छ भने र उहाँहरू स्वतःस्फूर्त रूपमा अहिले चाहिँ ठिक छ अब हामी हटाउँछौँ भनेर हाम्रै आँखा अगाडि नै पनि उहाँहरूले अब त्यहाँ भएका लागु पदार्थका बिक्री वितरण गर्न राखिएका, भण्डारण गरिएका चिजहरू चाहिँ हटाउनु भएको छ, सुरु गर्नुभएको छ। अब हामीले हिजै पनि यसो अप्रत्यक्ष प्रत्यक्ष भनौँ, प्रत्यक्ष हामी अनुगमनमा आयौँ भनेर भन्दा पनि अप्रत्यक्ष रूपमा गएर हेर्दाखेरि उहाँहरूले हटाइसकेको अवस्थाहरू छ। र अब यसले चाहिँ विद्यालयलाई स्वाभाविक रूपले राम्रो वातावरण दिने त छँदैछ, यसले समाजलाई पनि एक किसिमको सकारात्मक सन्देश पनि दिन्छ। र वास्तवमै भन्ने हो भने यो लागु पदार्थ त यहाँ त्यति देखिँदैन भनौँ न, धुम्रपान मद्यपानका कुरा, सुर्तीजन्य र मादक पदार्थ जुन बिक्री वितरणको कुरा छ, यसलाई प्रशासनिक ढङ्गबाट पनि निश्चित ठाउँहरूमा निश्चित लाइसेन्स प्राप्त गरेका व्यक्तिहरू, अब यहाँ के छ, शैक्षिक केन्द्रबाट कम्तीमा 100 मिटर वरपर बेच्न नपाउने भन्ने त हाम्रो नियममा पनि छ। भन्दाखेरि प्रशासनिक तौरबाट पनि यी कुरालाई कडाइका साथ लागू गरिदिने हो भने हाम्रो यहाँ नजिकै अब गण्डकी बोर्डिङ स्कुल छ, सरस्वती छ, यो छ, यहाँ अल्फा छ, हामीले यी सबै शैक्षिक केन्द्रहरूलाई आधार मानेर 100 मिटरको रेडियस क्षेत्र हेर्ने हो भने यहाँ वरिपरि चाहिँ काहीँ पनि बिक्री वितरण गर्न पाइँदैन। र हामीले के विचार गरिरहेछौँ भने हामीले यो आवाज उठाउन खोजिरहेका हौँ। अघिल्लो समितिमा नि कुरा भयो, हाम्रै सटरभित्र चाहिँ लाई राम्रोसँग कन्ट्रोल गर्न नसक्दाखेरि बाहिर कसरी जाने भन्ने भएको थियो। र अहिले चाहिँ हामीलाई लाग्छ यो पटक हामी सफल हुन्छौँ। अहिलेको समितिले पनि त्यही किसिमले एक्सन लिएको छ, हामीले त्यो प्रशासनिक हिसाबले पनि त्यही किसिमले पहल गऱ्यौँ। त्यसो गर्दाखेरि अब यदि यो भयो भने पहिले यो भएपछि हामीले यहाँका सरोकारवालाहरू अरू शैक्षिक संस्थाहरूलाई पनि एकपटक जमघट गरेर इन्द्राजी लक्ष्मी माध्यमिक विद्यालयकै नेतृत्वमा यो अरू शैक्षिक संस्थाहरूलाई पनि जमघट गरेर यो 100 मिटर रेडियसका जुन कुराहरू छ त्यसलाई पनि लागू गरेर जान सकियो भने यसले समाजमा पनि अलिकति सुधारात्मक सन्देश दिन्छ कि भन्ने हाम्रो चाहिँ सोचाइ छ।
जस्तै राज्यले त्यो अब नियम हुँदाहुँदै पनि शैक्षिक संस्थाहरूले त्यो गर्न नसकिरहेकोमा तपाईँलाई कस्तो लाग्छ, किन होला त्यो?
अब हामी सरकार यस्तो भयो भनेर भनिरहन सरकार राज्य कोषबाट तलब खाने एउटा व्यक्तिले सरकारका आलोचनात्मक कुरा र समालोचनात्मक कुरा गरिरहनु भन्दा पनि प्रशासनिक क्षेत्रबाट यसलाई कार्यान्वयन चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग चाहिँ हो। किनकि त्यो त नियममा छ त, 100 मिटर क्षेत्रमा ठिक छ, हामीले गर्न नसकेका कुराहरू हामी त पनिसमेन्ट गर्ने निकाय त होइनौँ, हामी जानकारी गराउने निकाय हो। अब हामीले त कसैले बेचिहाल्यो भने पनि नबेच भन्न सक्छौँ, उनीहरूको सम्झौता रद्द गर्न सक्छौँ। अटेर गऱ्यो भने हामीले गुहार्ने पनि को हो त? प्रशासन हो। हामीले त कसैलाई सजाय दिन त सक्दैन नि त, विद्यालयले त सजाय दिन सक्दैन कुनै व्यक्तिलाई। हामी जाने पनि प्रशासनमा हो भने चाहिँ प्रशासन जुन ठाउँमा हामी पनि जानुपर्छ त्यो निकाय चाहिँ सबभन्दा सक्षम हुनुपऱ्यो, त्यो सक्रिय हुनुपऱ्यो र त्यहाँबाट नै यसको अनुगमन हुनुपऱ्यो, नियमन हुनुपऱ्यो, ती कुराहरू चाहिँ हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
चुरोट, सुर्ती यस्तोहरू चाहिँ व्यापक रूपमा चाहिँ बिक्री वितरण भएको हामीले चाहिँ पाउने थियौँ र कतिपय भाइ बहिनीहरू अब त्यसमा चाहिँ लाग्नु भएको पनि थियो होला। तर अब उपरान्त हाम्रो कलेजमा नयाँ व्यवस्थापन समितिको आगमन पश्चात उहाँहरूको सक्रियतामा अब उपरान्त हाम्रो यो स्कुल प्रिमिसेस, हाम्रो स्कुल टेरिटोरी वरिपरि रहेका सम्पूर्ण होटेल तथा पसलहरूमा कुनै पनि मदिराजन्य सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइने छैन। यसको लागि चाहिँ हामी सबै लागेर चाहिँ हाम्रो सामूहिक चाहिँ आवाज र हाम्रो एनर्जी हुनुपर्छ है। यसमा चाहिँ हजुरहरूले सहयोग गरिदिनु होला। यसमा चाहिँ हाम्रो अपेक्षा गरिन्छ। चुरोट भयो, सुर्ती भयो र अरू चाहिँ मदिरा मद्यपानहरू चाहिँ एकदमै चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड गरिएको छ। यसमा चाहिँ तपाईँहरूले पनि अब आफू लगायत वरिपरिका चाहिँ साथीभाइहरूलाई पनि सचेत गराउनु हुन हाम्रो हार्दिक अनुरोध छ। यसमा चाहिँ अब हजुरहरूले अब एउटा प्रतिबद्धता पनि हामीलाई चाहिँ व्यक्त गर्नु पर्यो कि अब उपरान्त हामी पनि यस्तो क्रियाकलापमा लाग्ने छैन र हामीले वरिपरि रहेका हाम्रो होटेल पसलतिर चाहिँ हाम्रो कलेज वरिपरि रहेका होटेल पसलतिर यदि कसैले बिक्री वितरण गरेको र प्रयोग गरेको देखिएको खण्डमा हामी चाहिँ तुरुन्त सम्बन्धित निकायमा जानकारी गराउँछौँ भनेर हजुरहरूले प्रतिबद्धता गरिदिनु होला।
जुन मदिरा यो निषेचित क्षेत्रको रूपमा यो इन्द्रराज्य लक्ष्मी महावीलाई अगाडि बढाइएको छ। योमा पूर्व मेरा गुरु आदरणीय गुरु कृष्णप्रसाद अधिकारीज्यूको व्यवस्थापन समितिको अध्यक्ष भएर आगमन भएको सँगै यो काम भएको छ। यसमा चाहिँ सामाजिक व्यक्तित्वको रूपमा पनि म धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गुरुलाई। यी कुराहरू पहिले नै हुनुपर्ने कुराहरू थिए र यहाँ यो जुन काम भएको छ यसले चाहिँ यस क्षेत्रलाई मात्र नभइकन यो लामाचोर बाटुलीचोर 16 नम्बर ओडालाई नै एउटा उदाहरणीय काम भएको महसुस चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ र विशेष गरेर त्यो टिमलाई चाहिँ हामी सामाजिक क्षेत्रको तर्फबाट र संस्थाको तर्फबाट पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ।
जस्तै अब सङ्घ संस्थाहरूसँगको समन्वय बिना यो चाहिँ सम्भव थिएन र यहाँहरूले जुन समन्वयको चाहिँ प्रयास गर्नुभयो यसको बारेमा के बताउनुहोस्, कसरी?
हजुर, यो महत्त्वपूर्ण व्यक्तिमा काम गर्ने एउटा उत्साह र जाँगरको फरक पर्छ। व्यक्ति कस्तो खालको हुनुहुन्छ र कसरी लिडिङ गर्ने भन्ने कुरामा महत्त्वपूर्ण विषय हुन्छ। योभन्दा अगाडि धेरै व्यक्तित्वहरूको आगमन यहाँ भयो, तर उहाँहरूको त्योमा चाहिँ उहाँहरूको चाहिँ हेराइ र उहाँहरूको दृष्टि चाहिँ यो पर्न सकेन र जुन व्यक्तित्व अहिले आउनुभएको छ, जुन टिम आउनुभएको छ, उहाँले देख्नुभएको भिजनको निम्ति, समाजको निम्ति मात्र नभइकन यो विद्यालयको निम्ति नभइकन यो क्षेत्रकै एउटा परिवर्तनको निम्ति महत्त्वपूर्ण काम भएको महसुस गरेका छौँ।
जस्तै यसले त अब दूरगामी असर गर्छ, शैक्षिक चाहिँ क्षेत्रको सुधारमा यसले बाधक हुन्छ,
अब यो विशेष गरेर जुन व्यक्तित्व आउनुभएको छ, जुन टिम आएको छ र शिक्षा सम्बन्धी पोख्त व्यक्तित्व उप अध्यक्षको रूपमा यहाँ आउनुभएको छ, यो परिवर्तन पक्कै हुन्छ भन्ने चाहिँ समाजले एउटा ठुलो आशा लिएको छ र त्यसको निम्ति समाज, सङ्घ संस्था त्यो टिमको लागि चाहिँ हरेक समय चाहिँ सहयोग गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु।
अन्य क्षेत्रमा पनि यसको चाहिँ लागू हुन सक्छ।
यो गर्नुपर्छ, किनभने यो विद्यालय क्षेत्र, यो सामाजिक क्षेत्र, क्लबहरू सबै ठाउँमा चाहिँ यी कुराहरू हुनुपर्छ। किनभने यो विद्यालय भनेको एउटा महत्त्वपूर्ण क्षेत्र हो जुन घर परिवार छोडेर आमा बाउले यो ठाउँमा ल्याएर सुम्पिनु भएको हुन्छ। विद्यालयमा उहाँले सिक्नुपर्ने, दिनुपर्ने, लिनुपर्ने ज्ञानहरू यहीँबाट नै प्राप्त रूपमा लिने भएको कारणले यो महत्त्वपूर्ण कुरा नै यो विद्यालय क्षेत्रको निम्ति चाहिँ एकदम महत्त्वपूर्ण छ।
यो आफ्नो वरिपरिको एरियामा रक्सी चुरोट बेच्न, प्रयोग गर्न, त्यो निस्तेज गर्ने हिसाबले जुन कार्यक्रम गरेको रहेछ विद्यालय व्यवस्थापन समिति बसेर, त्यो अत्यन्त मलाई खुसी लाग्यो। र हामी पनि त्यस दिशामा सधैँ सोचमग्न थियौँ। वरपर जस्तो यहाँ धेरै स्कुलहरू छन् अनि बच्चाहरू हिँडिरहने ठाउँमा स्कुल आउने क्रममा जाने क्रममा त्यस्ता खालका इन्भल्भमेन्टहरूमा मान्छेहरू देख्दाखेरि उनीहरूमा अनि फेरि त्यो एजमा चाहिँ नै अलिकति नेगेटिभ कुराले बढी इन्फ्लुएन्स गर्ने हुन्छ। र यो इन्द्रराज्य स्कुलले जुन एउटा यो नयाँ कार्यक्रम सुरु गर्यो, यसमा सम्पूर्ण सपोर्ट हाम्रो रहनेछ र हामी पनि यसकै अभियन्ता हौँ भन्ने हिसाबले यहाँहरूले बुझिदिनु भएमा चाहिँ राम्रो हुने थियो।
शैक्षिक सुधारमा यसले प्रभाव चाहिँ पार्छ।
शैक्षिक सुधारमा यसले निकै ठुलो प्रभाव पार्छ, किनभने अब अहिले यो एजमा चाहिँ नै बच्चाहरू बढी जसो बिग्रिएको भनेको तपाईँको यिनै कुलतमा लाग्ने। अब किनभने तपाईँको परिवारमै पनि ठुला मान्छेहरूले चुरोट लिन, होइन, अब यस्तो रक्सी लिन पठाउने, यी कुराहरूले पनि बच्चाहरूमा प्रभाव परिराखेको हुन्छ। र अर्को कुरा चाहिँ नै यो एजमा बच्चा अलिकति नेगेटिभ हुन्छ, कतिपय समयमा स्कुलबाट पनि उसले अलिकति निराश भएर गइरहेको स्थिति रहन सक्छ र त्यो बेलामा बच्चाले ती खालका कुराहरू आफ्नै एजका भनौँ बच्चाहरूले त्यो गरेको देख्दाखेरि चाहिँ स्वभावले ऊ चाहिँ इन्फ्लुएन्स रहन सक्छ। र यो कुराले चाहिँ नै मलाई लाग्छ जस्तो बच्चा घरबाट स्कुलसम्म आउँदा र स्कुलबाट घरसम्म पुग्दाखेरि त्यो एरियामा यस्ता कुराहरू चाहिँ बाट हामीले एरियालाई फ्री गर्न सक्यौँ भने मलाई लाग्छ निकै राम्रो चाहिँ प्रभाव पर्छ।
तपाईँ स्कुल, यो स्कुलको नजिकै पनि हुनुहुन्छ होइन, तपाईँको के चाहिँ त्यस्तो समन्वय हुन सक्छ?
हजुर, अब हामीहरूले नजिकका पसलहरूमा हामीले भन्न सक्छौँ। अब त्यस्तो खालको कुनै बच्चाहरूलाई त्यस्ता देख्यौँ भने अब कुन विद्यालयको बच्चा भन्ने कुरा हुँदैन। अब जस्तो हाम्रो समाजमा चाहिँ के छ भने कुनै बच्चाले केही नराम्रो काममा इन्भल्भ छ भनेदेखि यो कुन विद्यालयको बच्चा हो, कहाँ पढ्ने बच्चा हो भनिन्छ, होइन, यो कसको छोरा हो, कसको नाति हो भनिँदैन, होइन, किन स्कुलले त कुनै पनि स्कुलले सिकाउँदैन त त्यो कुरा त, होइन। त्यसैले हामीले चाहिँ त्यो यदि कुनै बच्चा त्यो कुरामा इन्भल्भ देखिएको छ भने पसलहरूले त्यस्तो केही गरेका छन् भने अवश्य हामीले चाहिँ नै त्यसमा चाहिँ सकारात्मक हिसाबले गर्नु के सक्छौँ, त्यो पहल अवश्य गर्नेछौँ।
दर्शकवृन्द, हामी यति बेला जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा छौँ र आज हामीले उठाएको विषयवस्तु भनेको लागु औषध नियन्त्रण र सँगसँगै त्यससँग जोडिएको सार्वजनिक तथा निजी विद्यालय वरिपरिका जहाँ मदिरा तथा सुर्तीजन्य वस्तुहरू खरिद बिक्री हुन्छन् र त्यो क्षेत्रबाट ती कुराहरू विस्थापित हुने प्रयास कास्कीमा सुरु भइरहेको छ। यसका बारेमा कुराकानी गर्नका लागि आज हामीसँग कास्की जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डिएसपी राजकुमार केसी हुनुहुन्छ। उहाँ सूचना अधिकारी पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
जस्तै अहिले लागु औषध नियन्त्रणको क्षेत्रमा कास्की प्रहरीले गरेको प्रयासको बारेमा सामान्य भन्नुहोस्।
हामीले यो लागु औषध नियन्त्रण को विषयमा कास्की प्रहरीले निकै संवेदनशील भएर कार्य गरिरहेको छ। म यो जानकारी गराउन चाहन्छु। यसको लागि सर्वप्रथम हामीले सचेतनामूलक कार्यक्रम लागु औषध प्रयोग गर्न नहुने बिक्री वितरण गर्न नहुने, ओसार पसार गर्न नहुने, कानुनी व्यवस्था के के छन्, सजाय के के छन् भन्ने विषयमा सचेतनामूलक कार्यक्रमको माध्यमबाट विशेष गरेर यो विद्यार्थीहरूलाई सुसूचित गर्ने हिसाबले विद्यालय सम्पर्क कार्यक्रम, त्यसै गरेर विभिन्न टोल विभिन्न वडाहरूमा पनि सचेतनामूलक कार्यक्रमहरूको माध्यमबाट हामीले यो सुसूचित गर्ने, सचेतना फैलाउने हिसाबले काम गरिरहेका छौँ। यसलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। त्यसै गरेर अर्को लागु औषध सेवनकर्ता ओसार पसार गर्ने र बेचबिखन गर्ने यो गैरकानुनी कार्यमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने, त्यसको लागि बेचबिखन गर्ने व्यापारीहरू, त्यस्तै गरेर सेवनकर्ताहरू, ओसार पसार गर्नेहरू, उनीहरूलाई कानुनी दायरामा ल्याएर दण्डित गरेर यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ।
जस्तै अहिले विद्यालय वरिपरि मदिरा तथा सुर्तीजन्य जुन वस्तुहरू बिक्री वितरण भइरहेको छ, त्यसको नियन्त्रणमा पनि यहाँहरूको प्रयास चाहिँ छ, के कसो भइरहेछ?
यो पनि हामीले गरेका छौँ। अब सुर्तीजन्य पदार्थ, मदिरा, यो सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने सम्बन्धमा ऐन पनि छ, यसको नियमावली छ। समय समयमा नेपाल सरकारले चाहिँ निर्देशिकाहरू पनि जारी गरिरहेको छ। तथापि ती ऐन, नियम र निर्देशिकाको खिलाफमा गएर विद्यालय, अस्पताल लगायत सरकारी कार्यालयहरूको वरपर जहाँ निषेधित क्षेत्र, यो मदिरा र सुर्तीजन्य पदार्थ बेचबिखनको लागि निषेधित क्षेत्र भनेर घोषणा गरिएको छ, त्यो वरिपरि पनि बिक्री वितरण गरिरहेको, सेवन गरिरहेको पाइएकोले त्यसलाई अब हटाउनुपर्छ। लागु औषध सेवनकर्ता जुन टिन एजर, जुन विद्यार्थीहरूबाट चाहिँ उनीहरूले सेवनबाट बिस्तारै सुरु गर्छन्, त्यो सुर्तीजन्य चुरोट मदिरा हुँदै हुन त यो पनि लागु औषध सोसर हो, त्यो हिसाबले यिनीहरूले सिक्ने रहेछ विद्यार्थीहरूले। त्यसकारण यो सार्वजनिक स्थलमा विद्यार्थी वरपर गेटबाट निस्किन्छ, विद्यार्थी निस्किने बित्तिकै चुरोट सेवन गरेको, चुरोट बिक्री गरेको, सुर्ती बिक्री गरेको, मदिरा बिक्री गरेको, खाइरहेको त्यसले देख्छ। भनेपछि त्यो विद्यार्थीको मानसिकता के भन्छ भने यो त खान हुने चिज रहेछ, यो त बिक्री वितरण गर्न हुने चिज रहेछ, यो राम्रो चिज रहेछ भन्ने त्यो उसको मानसिकतामा पर्छ, त्यहाँबाट सुरु गर्छ। यो रोक्नको लागि हामीले चाहिँ विद्यालय क्षेत्र वरिपर जुन कानुनले चाहिँ निषेध गरेको छ, त्यो अस्पताल क्षेत्र वरिपरि पनि निषेध गरेको छ, सरकारी कार्यालयको वरिपरि भनेको छ। यो जुन ऐनले नियमले जुन कुराहरू निर्दिष्ट गरेको छ, यो कुराहरूलाई चाहिँ हटाउनुपर्छ भनेर हामीले एउटा टोली नै गठन गरेर सर्वप्रथम अब विद्यालयबाट सुरु गर्नुपर्छ, त्यो विद्यालयमा पनि सरकारी विद्यालयबाट सुरु गर्नुपर्छ भनेर हामीले पहिलो चरणमा सरकारी विद्यालय र हाम्रो प्रहरी कार्यालय वरिपरि चाहिँ सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउनुपर्छ भनेर हामीले पहिलो चरणमा सम्बन्धित बेचबिखन गर्ने पसलवालाहरू, होटलवालाहरू उहाँहरूलाई जानकारी गराएका छौँ। दोस्रो चरणमा पनि गरेन भने हामीले त्यसपछिको जफत गर्ने, त्यसपछिको कारवाही गर्ने एवं रीतिले क्रमशः कारवाहीको प्रक्रियामा जान्छौँ, त्यो थालनी गरेका छौँ।
जस्तै कार्यान्वयनको प्रक्रिया चाहिँ कस्तो, कति सहज र असहज कस्तो छ यहाँहरूलाई?
अब यो एउटा लामो समयदेखि यो कुराहरू चलिआएको छ, यसलाई मान्छेले सहज रूपमा स्वीकारिरहेको अवस्था छ। मानिसहरूले, समाजले स्वीकारेको कुरालाई चटक्क हटाउनलाई अलिकति गाह्रो चाहिँ पर्छ। यसमा अन्य निकाय, सर्वसाधारण सबैको चाहिँ सहयोग भयो भने यो सजिलै हटाउन सकिन्छ, हामीले प्रयास गरिरहेका छौँ।
दर्शकबिन, जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा आज हामीले उठाएको विषयवस्तु भनेको कुनै पनि विद्यालय, शैक्षिक संस्था वरिपरि रहेका मदिराजन्य र सुर्तीजन्य पसलहरूलाई हटाउनुपर्छ भन्ने अभियानमा छौँ। यसै अभियानलाई मूर्त रूपमा दिनका लागि पोखरा महानगरपालिका वडा नम्बर 16 मा रहेको इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालयको व्यवस्थापन समितिले त्यस क्षेत्र वरिपरिका पसलहरूबाट सुर्तीजन्य र मदिराजन्य जुन रूपमा बिक्री भइरहेका पसलहरू बन्द गराएको अवस्था छ र यो कार्य कास्कीमा एउटा उदाहरणीय कार्य छ र यसको अनुसरण गर्दै अन्य शैक्षिक संस्थाहरूमा पनि यस प्रकारका जुन मदिराजन्य र सुर्तीजन्य पसलहरू बन्द हुनुपर्छ भन्ने माग उठिरहेको छ।
माउन्टेन टेलिभिजनका लागि कृष्ण अन्जान गेवाली, पोखरा।